Everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट issue of shares for cash chapter लिएर आइसकेका छौँ। So issue of shares for cash. अब कुनै पनि कम्पनी हैन, to expand, to grow or to establish, त्यसलाई चाहिँ के को आवश्यकता पर्छ त? क्यापिटलको आवश्यकता पर्छ। सो अब क्यापिटल चाहिँ कहाँबाट ल्याउने त भन्दाखेरि कम्पनीले चाहिँ के गर्छ, आफ्नो सेयरहरू पब्लिकलाई इस्यु गरिदिन्छ के। अनि त्यो इस्यु गरेपछि चाहिँ उसले पब्लिकबाट चाहिँ क्यास कलेक्ट गर्ने काम गर्छ। अनि issue of share for cash भनेको कम्पनीले चाहिँ पब्लिकलाई सेयर अफर गर्ने अनि पब्लिकले चाहिँ कम्पनीलाई क्यास रिटर्नमा दिन्छ। अनि हामीले चाहिँ त्यो पब्लिकलाई चाहिँ हामीले के गर्छौँ, हाम्रो कम्पनीमा ओनरसिप दिन्छौँ त्यही अनुसारले। र issue of share for cash चाहिँ दुई प्रकारले गर्न सकिन्छ। एउटा चाहिँ लम्पसम बेसिस भन्ने छ अनि अर्को चाहिँ इन्स्टलमेन्ट बेसिस। अब लम्पसम बेसिस भनेको के हो, एक मुष्टमै इन्भेस्टरले इन्भेस्ट गर्ने। जस्तो मानौ 100 रुपियाँ किता पर्ने एउटा सेयर छ भनेपछि कुनै पनि इन्भेस्टरले यदि 10,000 किता सेयर उसलाई चाहिएको छ, एप्लाई गरिरहेको छ भनेपछि उसले के गर्छ, 100 इन्टु 10,000 गरेर चाहिँ एकैचोटिमा उसले 10 लाख रुपियाँ एकैचोटिमा तिर्छ कम्पनीलाई। तर इन्स्टलमेन्ट बेसिस भनेको के हो, किस्तामा तिर्ने, एकैचोटि एक मुष्ट नतिर्ने कि जस्तो एप्लिकेसन मनी एकचोटि तिर्छ उसले, अलटमेन्ट मनी, अनि फेरि फर्स्ट कल फाइनल कल गरी डिफ्रेन्ट इन्स्टलमेन्टमा चाहिँ उसले पैसा तिर्छ, एक मुष्टमै तिर्दैन। सो लम्पसम बेसिस भनेको इन्भेस्टरले एकैचोटि इन्भेस्ट गर्ने र इन्स्टलमेन्ट बेसिस भनेको इन्भेस्टरले चाहिँ डिफ्रेन्ट इन्स्टलमेन्टमा चाहिँ उसले इन्भेस्ट गर्छ to hold the ownership of that company. So अब चाहिँ हामी कहाँ जाउँ, issue of shares in lump sum basis. अब हामी के पढ्छौँ, issue of shares in lump sum basis. अब यसमा चाहिँ हामीले भनिसक्यो, हामीले बुझिसक्यो होला एक मुष्टमै तिर्छ भनेर। सो अब यसमा पनि के हुन्छ कि इस्यु अफ सेयर एट पारमा पनि हुनसक्छ, प्रिमियममा पनि हुनसक्छ, डिस्काउन्टमा पनि हुनसक्छ। सो सुरुमा चाहिँ हामी के पढ्छौँ, issue of share at par. अब पार भ्याल्युमै सेयर इस्यु गर्छ हैन। पार भ्याल्यु भनेको कम्पनीको फेस भ्याल्यु या त नोमिनल भ्याल्यु भनिन्छ त्यसलाई चाहिँ। कम्पनीको चाहिँ फेस भ्याल्यु आरएस 100 छ भनेपछि त्यो कम्पनीले चाहिँ पब्लिकलाई पनि 100मै सेयर इस्यु गर्छ भनेपछि त्यसलाई चाहिँ के भन्छ, issue of shares at par. So यसको जर्नल एन्ट्री बनाऊ। सुरुमा चाहिँ date, particulars, LF, debit, credit गरेर चाहिँ डिफ्रेन्ट कलम्सहरू बनाउने। अनि त्यसपछि के गर्ने भन्दा सुरुमा चाहिँ when application money is received. अब सुरुमा के हुन्छ, हामीले सेयर जस्तो इस्यु, कम्पनीले सेयर इस्यु गर्यो हो कि नै, अनि त्यसपछि पब्लिकले चाहिँ अप्लाई गर्छ कि गर्दैन सेयर। हजुरहरूले पनि सेयर अप्लाई गर्नुहुन्छ होला कम्पनीले, जस्तो कुनै कम्पनीले चाहिँ यति किता सेयर इस्यु गरेको छ भनेपछि हजुरले थाहा पाएपछि चाहिँ हजुर के गर्नुहुन्छ, त्यो सेयर भर्नुहुन्छ नि, त्यसलाई के भन्छ, एप्लाई गरेको, सेयरलाई अप्लाई गरेको। सो त्यो गर्दाखेरि चाहिँ कम्पनीले के हुन्छ, कम्पनीको ब्याङ्क अकाउन्टमा चाहिँ पैसा आउँछ क्या। सो सुरुमा bank account debit to share application account. किन भयो, किनभनेपछि कम्पनीको खातामा अहिले पैसा आएको छ। What comes in त्यो डेबिट हुन्छ हो कि नै, what goes out that is credit. So अहिले चाहिँ कम्पनीको हामी जर्नल एन्ट्री बनाइरहेका छौँ। सो कम्पनीको ब्याङ्कको खातामा अहिले पैसा आयो। So bank account debit to किन आयो त, के कारणले आयो, it is because of share application. हामीले एप्लाई गरेको नि त सेयर, सो that's why share एप्लिकेसनको कारणले चाहिँ पैसा आयो। अनि ब्याङ्क एकाउन्ट डेबिट गर्ने टु सेयर एप्लिकेसन एकाउन्ट गरेर चाहिँ हामीले लेख्छौँ। अनि ब्याङ्क एकाउन्ट चाहिँ के गरी निकाल्ने भन्दा नम्बर अफ सेयर अप्लाइड, कतिवटा सेयर अप्लाई गरेको छ त्यो इन्टु रेट कति छ त। अहिले हामीले par issue of share at par भनेका छौँ नि, सो त्यो पार भ्याल्यु कति छ त्यसले चाहिँ मल्टिप्लाई गरिदिने यसमा। अनि त्यसपछि हामीले न्यारेसन लेख्छौँ, being share application money received on dot dot shares at Rs dot dot each गरेर चाहिँ हामी यसको एन्ट्री बनाउँछौँ। र अब हामीले हाम्रो कम्पनीको खातामा चाहिँ पैसा आयो हो कि नै, एप्लिकेसन मनी रिसिभ भइसक्यो। अब त्यसपछि के गर्छ, हामी त्यो एप्लिकेसन मनीलाई चाहिँ सेयर क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्छौँ। So share application account debit हुन्छ टु सेयर क्यापिटल गरेर एकाउन्ट गरेर चाहिँ हामी लेख्छौँ। यसको न्यारेसन हुन्छ being share application money transfer to share capital. हामीले के गर्यौँ, जो सेयर एप्लिकेसन मनी हामीले कलेक्ट गरेको थियौँ नि त्यसलाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गरिदिएको यसमा। अब हामी के एउटा सानो इक्जाम्पल हेरौँ। ABC company issue 10,000 shares of Rs 100 each at par in lump sum. All called up money was received and allotted. के भनेको छ क्वेसनमा, एउटा एबिसी कम्पनी नामको कम्पनी, कुनै कम्पनीले चाहिँ 10,000 किता सेयर इस्यु गर्यो, त्यसको रेट कति एट 100, र केमा इस्यु गर्यो त at par in lump sum. अनि सबै मनी चाहिँ जति कल्ड अप मनी थियो त्यो सबै रिसिभ र अलटेड भयो। र यसमा रिक्वायर्डमा के छ, जर्नल एन्ट्री बनाउनु पर्ने छ। अब यसको सोल्युसनतिर जाउँ। Journal entry in the books of ABC company. अब सुरुमा हामीले के गर्ने, journal entry in the books of ABC company. हामीले एबिसी कम्पनीको बुक्समा जर्नल एन्ट्री बनाइरहेको हो नि त, त्यही भएर चाहिँ हामीले यस्तो लेख्छौँ सुरुमा। र त्यसपछि date, particulars, LF, debit, credit as usual हामीले यो डिफ्रेन्ट कलम्स बनाउँछौँ। अनि त्यसपछि सुरुमा चाहिँ हामीले के को एन्ट्री बनाउनु पर्यो, when application money is received. अब फर्स्टैमा त हामीले एप्लिकेसन मनी रिसिभ गर्ने हो नि, सेयर इस्यु गरिसक्यो भनेपछि सुरुमा चाहिँ एप्लिकेसन मनी रिसिभ गर्ने, that's why यसलाई चाहिँ हामीले सुरुमा लेख्छौँ when application money is received. अब ब्याङ्क एकाउन्ट, हाम्रो ब्याङ्क एकाउन्टमा कति आयो होला त? अब क्वेसन हेर्नुहोस्, 10,000 सेयर इस्यु गरेको छ अनि 100को रेटले भनेपछि 10,000 सेयर्स इन्टु यसको रेट कति 100, यति चाहिँ हामी डेबिटमा लेख्छौँ। कति भयो 10 ल्याक्स। अनि त्यसपछि सेयर एप्लिकेसन एकाउन्टमा पनि कति भयो 10 ल्याक्स। र यसको न्यारेसन छ being share application money received on 10,000 shares at Rs 100 each. अब त्यसपछि हामी के गर्छौँ, अब जो एप्लिकेसन मनी रिसिभ भएको थियो त्यसलाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। So when money is transfer to share capital account भनेर लेख्छौँ सुरुमा। अनि त्यसपछि चाहिँ सेयर एप्लिकेसन एकाउन्टमा कति भयो 10,000 इन्टु 100 गरेर चाहिँ कति भयो यसमा 10 ल्याक्स डेबिट। अनि टु सेयर क्यापिटल एकाउन्टमा हाम्रो कति जम्मा भयो 10 ल्याक्स भयो। सो यसको न्यारेसन हुन्छ being share application money transfer to share capital. It's just easy and simple. So यसपछि issue of share at premium, हामीले पार भ्याल्युमा चाहिँ इस्यु गरेको पढ्यौँ र बुझ्यौँ पनि होला होइन। अब त्यसपछि चाहिँ issue of shares at premium, अब हामीले के गर्यौँ प्रिमियममा इस्यु गर्यौँ। यसमा चाहिँ के हुन्छ, हाम्रो जो पब्लिकलाई इस्यु गरेको सेयर थियो नि त्यसको प्राइस चाहिँ जो बुक भ्याल्यु हुन्छ नि कम्पनीको, जो par value, book value, nominal value हुन्थ्यो नि त्योभन्दा चाहिँ बढीमा इस्यु गरेको हुन्छ कि त्यसको रेट अलिक बढी हुन्छ। जस्तो मानौ 100 रुपियाँ किता पर्ने जस्तो कम्पनीको सेयर छ अनि 10% चाहिँ प्रिमियममा इस्यु गरिरहेको छ भनेपछि अब कम्पनीले 110 रुपियाँको सेयर इस्यु गर्ने भयो कि। सो अब हामी यसको जर्नल एन्ट्री बनाऊ, date, particulars, LF, debit, credit गरेर चाहिँ डिफ्रेन्ट कलम्सहरू बनाउने। अनि सुरुमा चाहिँ when application money is received पढ्यो होइन। अनि त्यसपछि के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट। अब हाम्रो ब्याङ्कको खातामा पैसा आयो नि त, सो ब्याङ्क एकाउन्ट डेबिट। यसमा के हुन्छ, number of share issued into rate of application with premium. हामीले यसमा प्रिमियम एड गरेर हामीले यसमा चाहिँ मल्टिप्लाई गर्छौँ नम्बर अफ सेयर इस्युडलाई। सो अनि जति आउँछ त्यसलाई चाहिँ हामी अमाउन्टमा लेख्छौँ, डेबिट अमाउन्टमा। अनि टु सेयर एप्लिकेसन अकाउन्ट गरेर चाहिँ क्रेडिट साइडमा लेख्छौँ। अनि त्यसको न्यारेसन हुन्छ being share application money received on dot dot shares at Rs dot dot each at dot dot percent premium. अब त्यसपछि अब हामीले सेयर एप्लाई गरेको पैसा पायो भनेपछि अनि त्यसपछि चाहिँ अब त्यो मनीलाई transfer to share capital account. अब सेयर एप्लिकेसन अकाउन्टमा चाहिँ के हुन्छ, यसमा चाहिँ number of share issued into rate with premium हुन्छ यसमा है। अनि त्यसपछि डेबिट यो भयो। अनि यसमा चाहिँ के हुन्छ, to share capital account number of share issued into par value. अब पार भ्याल्यु छ, पार भ्याल्युले चाहिँ हामीले यसलाई मल्टिप्लाई गरिदिने। टु सेयर प्रिमियममा चाहिँ number of share issued into rate कति छ प्रिमियमको त्यसले चाहिँ इन्टु गरेर हामी यसमा लेख्छौँ। यसको न्यारेसन हुन्छ being share application money transfer to share capital. र इक्जाम्पल हेऱ्यो, एउटा सानो इक्जाम्पल।
Star Company issued 5,000 shares of Rs 100 each at 10% premium in lump sum. All called up money was received and allotted. र स्टार कम्पनी नामको कुनै कम्पनीले चाहिँ 5000 सेयर इस्यु गर्यो, कतिमा? 100मा, र with 10% premium in lump sum. Premium पनि छ यसमा है त। सो अब यसको एन्ट्री बनाउन जाउँ। Solution, journal entry in the books of Star Company, अनि date, particulars, LF debit credit गर्ने। अनि त्यसपछि सुरुमा चाहिँ हामीले के गर्छौँ, when application money is received. So यसमा ब्याङ्क एकाउन्ट, हाम्रो ब्याङ्क एकाउन्टमा कति आयो, कति थियो कित्ता सेयर? 5000 सेयर्स हो कि नै, 5000। अब यसमा 100ले मल्टिप्लाई गर्ने होइन कि 110ले मल्टिप्लाई गर्ने। किन गर्ने भन्दा हाम्रो 10% प्रिमियम छ। सो 100 प्लस 10% अफ 100 गरेर चाहिँ कति भयो त? 110 भएको। विथ प्रिमियम भनेपछि जो पार भ्यालु छ नि त्यो सेयरको मेन भ्यालु जति नोमिनल भ्यालु फेस भ्यालु छ त्यसमा चाहिँ एड हुन्छ प्रिमियम। सो ब्याङ्क एकाउन्टमा चाहिँ कति भयो हाम्रो? 5,50,000। टु सेयर एप्लिकेसन एकाउन्टमा पनि कति भयो? 5,50,000। यसको न्यारेसन हुन्छ being share application money received on 5000 shares at Rs 100 each at 10% premium. र त्यसपछि अब के भयो, हाम्रो त्यो मनी थियो त्यसलाई चाहिँ हामी सेयर क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्छौँ। सो सेयर एप्लिकेसन एकाउन्टमा चाहिँ 5000 इन्टु 110 गरेर 5,50,000 डेबिट। अनि सेयर क्यापिटल एकाउन्टमा कति हुन्छ, त्यो जति कित्ता सेयर इस्यु गरेको थियो त्यो into 100, par value 100। So 5 lakhs चाहिँ यता लेख्ने हामीले। र हाम्रो सेयर प्रिमियम कति छ? 10 छ नि। सो 5000 सेयर्स इन्टु यसको रेट कति छ? 10। अनि त्यही भएर चाहिँ यसमा कति हुन्छ? 50,000। यसको न्यारेसन हुन्छ being share application money transfer to share capital. अब हामीले issue of share at par पढ्यो, प्रिमियम पढ्यो, अब चाहिँ discount, issue of share at discount. अब कहिलेकाहीँ के गर्छ कम्पनीले भन्दाखेरि जसको फेस भ्यालु या त बुक भ्यालु हुन्छ नि त्योभन्दा कम प्राइसमा चाहिँ सेयर इस्यु गरिदिन्छ। जस्तो मानौ 100 रुपियाँ पर्ने सेयर कहिलेकाहीँ चाहिँ 80मा इस्यु गरिदिन्छ कम्पनीले, त्यसलाई के भन्छ? त्यसलाई issue of share at discount. अनि यो डिस्काउन्टमा इस्यु गर्दाखेरि चाहिँ कम्पनीलाई अलिक घाटा पर्छ, क्यापिटल लस हुन्छ कम्पनीलाई चाहिँ। अनि प्रिमियममा चाहिँ गर्दाखेरि सेयर इस्यु गर्दाखेरि कम्पनीलाई फाइदा हुन्छ। र यसको जर्नल एन्ट्री बनाऊ। फर्स्टमा date, particulars, LF, debit, credit गरेर डिफ्रेन्ट कलम्स बनाउने नै हो। अनि फर्स्टमा चाहिँ when application money is received. अब एप्लिकेसन मनी रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट इन्टु यसको के हुन्छ भन्दाखेरि यसलाई कसरी निकाल्ने, number of share issued into rate of application. अब हाम्रो रेट अफ एप्लिकेसन कति होला त? अब 100 रुपियाँ पर्ने सेयर 80मा कम्पनीले इस्यु गर्यो भनेपछि त हाम्रो यसमा रेट अफ एप्लिकेसन 80 हुने भयो कि नै? डिस्काउन्टेड प्राइस जे छ नि त्यो लेख्ने यसमा ब्याङ्क एकाउन्टमा चाहिँ, किनभने बढी पैसा त आउने होइन। अब डिस्काउन्टमा इस्यु गरेछ अनि हाम्रो चाहिँ के अरे त्यो नोमिनल भ्याल्यु फेस भ्याल्युले इन्टु गरेर त हुँदैन नि, हाम्रो ब्याङ्कमा आउने भनेको त डिस्काउन्टेड प्राइसमै हो नि त। So that's why bank account debit to share application account गरेर हामी लेख्छौँ। अनि यसको न्यारेसन हुन्छ being share application money received on dot dot shares at Rs dot dot each at dot dot percent discount. र त्यसपछि हामी यसलाई ट्रान्सफर गर्छौँ केमा? क्यापिटल अकाउन्टमा। अनि फर्स्टमा सेयर एप्लिकेसन एकाउन्टमा चाहिँ के गर्ने, number of share issued into application rate. Application rate भनेको डिस्काउन्टेड प्राइस कति छ त त्यसलाई इन्टु नम्बर अफ सेयर इस्युडले मल्टिप्लाई गर्ने अनि डेबिट साइडमा लेख्ने। अनि फेरि discount and issue of share. अब हाम्रो के हुन्छ यसमा, नम्बर अफ सेयर इस्युड कति छ त्यो इन्टु डिस्काउन्ट रेट कति छ त डिस्काउन्ट। जस्तो 80मा अगर 100 रुपियाँको सेयर कम्पनीले 80मा इस्यु गर्यो भनेपछि त 20 रुपियाँ डिस्काउन्ट भयो नि। सो यसमा चाहिँ इन्टु 20 गर्ने डिस्काउन्ट रेट त्यस्तो हुन्छ। अनि टु सेयर क्यापिटल एकाउन्ट, यसमा के हुन्छ, number of share issued into par value कति छ, 100 भयो नि, त्यो अघि क्वेसन अनुसार त्यसको पार भ्याल्यु त 100 भयो। सो त्यसले मल्टिप्लाई गर्ने नम्बर अफ सेयर इस्युडलाई। Being share application money transfer to share capital भनेर यसको न्यारेसन लेखिदिने।
र एउटा सानो क्वेसन हामी सल्भ गर्छौँ। Example, Alpha Company issued 10,000 shares of Rs 100 each at 20% discount in lump sum. All called up money was received and allotted. यसमा रिक्वायर्ड के भनेको छ? Journal entry. So एउटा अल्फा कम्पनी नामको कुनै कम्पनीले चाहिँ 10,000 किता सेयर इस्यु गर्यो, त्यसको रेट कति? 100 एन्ड डिस्काउन्ट रेट कति छ? 20%। सो यसको चाहिँ जर्नल एन्ट्री हामी बनाउँछौँ अब। सो सोल्युसनतिर जाउँ। Journal entry of Alpha Company, date, particulars, LF, debit, credit गरेर बनाउने सुरुमा। अनि त्यसपछि अल्फा कम्पनीको ब्याङ्क एकाउन्टमा चाहिँ कति आयो होला त? अब 10,000 सेयर इस्यु गरेको छ भनेपछि 10,000 सेयर्स इन्टु अब रेट कति होला त यसको? अब 100को सेयर छ होइन, तर 20% डिस्काउन्ट पनि छ। सो that's why 100को 20% कति भयो? 20 भयो। अब हामीले के गर्यो यसमा? 100 माइनस 20 गरेर चाहिँ 80मा हाम्रो कम्पनीले सेयर इस्यु गरेको। सो यता कति आउँछ? 8 lakhs। 8 lakhs debit साइडमा, टु सेयर एप्लिकेसन अकाउन्टमा कति भयो? 8 lakhs। कसरी बुझ्नुभयो? अब डिस्काउन्टमा इस्यु गरेको छ भनेपछि त अभियसली त्यसको रेट कम हुने भयो नि त, जो हाम्रो फेस भ्याल्यु थियो त्योभन्दा त कम हुने भयो। सो 80 भएको, यो चाहिँ 20% डिस्काउन्ट थियो नि त। अनि यसको न्यारेसन हुन्छ, being share application money received on 10,000 shares at Rs 100 each at 20% discount. अब चाहिँ हामीले के गर्छौँ? एप्लिकेसन मनीलाई सेयर क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्छौँ। सो सेयर एप्लिकेसन अकाउन्टमा चाहिँ कति भयो हाम्रो? 10,000 इन्टु 80 गरेर चाहिँ 8 lakhs। अनि discount and issue of share, अब हाम्रो सेयर के अरे इस्यु गर्दाखेरि डिस्काउन्टमा गरेको हो, त्यही भएर चाहिँ 2 lakhs यता आउँछ, किन डिस्काउन्ट रेट छ नि त 20। अनि त्यसपछि टु सेयर क्यापिटल चाहिँ कति छ हाम्रो? 10 lakhs। अनि यसको न्यारेसन हुन्छ, being share application money transfer to share capital गरेर लेख्ने, जस्ट इजी एन्ड सिम्पल। अब त्यसपछि हाम्रो के आयो भन्दा issue of shares on installment. हामीले अघि केमा गरेका थियौँ? Issue of share in lump sum बेसिसमा गरेका थियौँ भनेपछि अब चाहिँ इन्स्टलमेन्ट बेसिसमा। अब त्यो इन्भेस्टरले चाहिँ एकैचोटि इन्भेस्ट गर्दैन कि डिफ्रेन्ट स्टेजेसमा इन्भेस्ट गर्छ टु पर्चेज अ सेयर। जस्तो एप्लिकेसनमा अलिकति तिर्ला, अलटमेन्टमा अलिकति तिर्ला, फर्स्ट एन्ड फाइनल कलमा अलिकति तिर्ला, based on that company's policy. Okay, अनि यसमा के हुन्छ? यसमा पनि त्यही हो, इस्यु अफ सेयर एट पारमा पनि इस्यु हुन्छ, डिस्काउन्टमा पनि इस्यु हुन्छ, प्रिमियममा पनि इस्यु हुन्छ, जस्ट लाइक that. But यसमा के हुन्छ? डिफ्रेन्ट स्टेजेसमा चाहिँ हामीले कम्पनीलाई पैसा तिर्छौँ। सो यसको सुरुमा चाहिँ issue of shares at par गरेर जर्नल एन्ट्री बनाऊ। फर्स्टमा के हुन्छ? Date, particulars, LF, debit, credit गरेर डिफ्रेन्ट कलम्स बनाउने। अनि त्यसपछि अन सेयर एप्लिकेसन। अब सेयर एप्लिकेसन गर्दाखेरि चाहिँ एउटा एप्लिकेसन रेट होला नि, हो कि नै? अनि त्यसपछि त्यसको हामी एन्ट्री बनाउँछौँ। अब सुरुमा फर एप्लिकेसन मनी रिसिप्ट गरेर ब्याङ्क एकाउन्ट कसरी निकाल्ने? Number of share applied into rate of application. Rate of application अहिले पुरै जस्तो 100 रुपियाँको सेयर थियो नि अघि, एउटा किता सेयर चाहिँ 100 रुपिसको थियो। अब कम्पनीको एप्लिकेसन जो रेट छ नि त्यो पुरै 100 हुँदैन, अहिले चाहिँ 20 हुनसक्छ, 30 हुनसक्छ, 40 हुनसक्छ, जति छ कम्पनीले आफ्नो पोलिसी अनुसार चाहिँ यसमा रेट अफ एप्लिकेसन भनेको त्यो हुन्छ कि अहिले पुरै 100 हुँदैन यसमा। सो अनि त्यसपछि चाहिँ टु सेयर एप्लिकेसन एकाउन्ट, अहिले हाम्रो ब्याङ्कको खातामा चाहिँ त्यो पुरै सेयरको जो हुन्छ नि भ्याल्यु, त्यसको सर्टेन प्राइस मतलब सर्टेन एमाउन्ट मात्रै आउँछ हाम्रो ब्याङ्कमा। अनि त्यसपछि यसको न्यारेसन हुन्छ, being share application money received under shares at Rs dot each. अब त्यसपछि हामी त्यो एप्लिकेसन मनीलाई ट्रान्सफर गर्छौँ केमा? सेयर क्यापिटल एकाउन्टमा। अब share application account debit to share capital account, simple. अनि यसको न्यारेसन हुन्छ, being share application money transfer to share capital गरेर यसको न्यारेसन लेख्छौँ। अब यसपछि सेयर अलटमेन्ट, एप्लिकेसनको बेलाको हामीले बनाइसक्यो एन्ट्री, अब चाहिँ सेयर अलटमेन्टको एन्ट्री बनाउँछौँ। सेयर अलटमेन्टमा चाहिँ सुरुमा के हुन्छ, हामीले त्यो इन्भेस्टरहरूलाई चाहिँ ए तिम्रो पैसा यो हजुरको पैसा चाहिँ अहिले ड्यु छ, हजुरले तिर्नुपर्ने छ भनेर हामीले एउटा एन्ट्री बनाउने हो कि यो भनेको।
इन्भेस्टरहरूलाई पनि त थाहा दिनु पर्यो, उनीहरूले पैसा तिर्नु छ, उनीहरूले एप्लिकेसन मनी त तिर्यो, अब एलटमेन्ट मनी पनि त तिर्नु पर्यो। सो फर्स्टमा के हुन्छ, फर एलटमेन्ट मनी ड्यू। अब हामीले त्यसको एन्ट्री बनाउँछौँ। सेयर अलटमेन्ट एकाउन्टमा चाहिँ number of share allotted into rate of allotment गरेर डेबिटमा अनि टु सेयर क्यापिटल एकाउन्ट गर्ने। यसको न्यारेसन हुन्छ being share allotment money due. Okay, and then after share allotment money receive. अब हाम्रो इन्भेस्टरलाई थाहा भइसक्यो होइन, के अरे उसले तिर्नुपर्ने छ, अलटमेन्ट मनी तिर्नुपर्ने छ भन्ने थाहा भइसक्यो। अनि त्यसपछि चाहिँ अब उसले हाल्छ होला नि हाम्रो ब्याङ्कको खातामा पैसा जम्मा गर्छ होला। सो त्यसपछि के हुन्छ, हाम्रो सेयर अलटमेन्ट मनी रिसिभ हुन्छ, कम्पनीले चाहिँ त्यो मनी रिसिभ गर्छ। त्यतिखेर के हुन्छ, अब कम्पनीले रिसिभ गर्ने भनेपछि हाम्रो ब्याङ्कको खातामा पैसा आयो अहिले। So bank account debit to share allotment account गर्ने र narration being share allotment money received on dot dot shares at Rs dot dot each गरेर चाहिँ हामी बनाउँछौँ। हामीले अब एलटमेन्ट मनी पनि पाइसक्यो। सो अब आउँछ अर्को फर सेयर कल। अब के हुन्छ, सेयर कल। सेयर कलको बेला पनि हामीले सुरुमा चाहिँ हाम्रो इन्भेस्टरहरूलाई चाहिँ थाहा दिनुपर्छ कि ए हजुरले पैसा तिर्नुपर्ने छ भन्ने चाहिँ हामीले उनीहरूलाई बताउनु पर्ने हुन्छ। सो यसमा सुरुमा first share dot dot call money is made due. अब share call, first and final call जे पनि हुनसक्छ हो कि नै, अनि त्यो हामीले सुरुमा लेख्छौँ। अनि त्यही भएर त्यसपछि यसको एन्ट्री चाहिँ share dot dot call account debit to share capital account, अनि यसको narration being share dot dot calls money due on dot dot shares at Rs dot dot each गरेर हामी यसको न्यारेसन लेख्छौँ। र त्यसपछि for share call money is received. अब हामीले जो कल गरेको थियौँ नि त्यो मनी चाहिँ अब हामीले रिसिभ गऱ्यौँ भनेपछि हाम्रो ब्याङ्कमा पैसा आयो। So bank account debit to share call account गरेर हामी यसको एन्ट्री बनाउँछौँ। र त्यसपछि narration being share dot dot calls money received on dot dot shares at Rs dot dot each. So that's all. अनि त्यसपछि चाहिँ हाम्रो अब issue of share at premium. अब के हुन्छ, issue of shares at premium. अब प्रिमियममा इस्यु गर्ने। सो यसको journal entry date, particulars, LF, debit, credit गरेर चाहिँ डिफ्रेन्ट कलम्स बनाउने। अनि सुरुमा अन सेयर एप्लिकेसन। अब सेयर एप्लिकेसनमा चाहिँ के हुन्छ, first share application money received, bank account, यसलाई चाहिँ केले मल्टिप्लाई गर्ने होला त नम्बर अफ सेयर एप्लाइडलाई इन्टु रेट अफ एप्लिकेसन भनेको यसमा प्लस भएर आउँछ क्या अहिले। अनि त्यसपछि चाहिँ being share application money received on dot dot share at Rs dot dot each गर्ने। अनि त्यसपछि चाहिँ सेयर एप्लिकेसन अकाउन्ट। अब के हुन्छ, सेयर एप्लिकेसन अकाउन्ट भनेको हाम्रो जो थियो नि एप्लिकेसन मनी रिसिभ भएको त्यसलाई चाहिँ हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्ने अहिले। सो यसमा के हुन्छ, share application account debit to share capital account to share premium account. अनि यसको narration being share application money transfer to share capital. अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दा सेयर अलटमेन्टको बेला चाहिँ सेयर अलटमेन्ट एकाउन्टमा number of share allotted into rate of allotment with premium. अब यसमा प्रिमियम कति छ त, 10% प्रिमियम हुनसक्छ, 20% प्रिमियम हुनसक्छ, जति पर्सेन्ट प्रिमियम छ त्यसलाई पनि इन्क्लुड गरेर हामी यसमा लेख्छौँ। सो अनि त्यसपछि चाहिँ टु सेयर क्यापिटल एकाउन्टमा चाहिँ के हुन्छ, par value, number of share allotted into त्यसको इनिसियल पार भ्याल्यु कति छ त्यसले मल्टिप्लाई गर्ने। अनि टु सेयर प्रिमियममा चाहिँ number of share allotted into कति छ सेयर प्रिमियम, 10 रुपिज हुनसक्छ। यदि 100 रुपियाँ पर्ने सेयर 10%मा प्रिमियममा छ भनेपछि 10 रुपिज हुनसक्छ हो कि नै। सो त्यसरी लेख्ने र यसको narration being share allotment money due on dot dot shares at Rs dot dot each at dot dot percent premium, बुझ्नुभयो। अनि त्यसपछि अब हाम्रो एलटमेन्ट मनी ड्यु भइसक्यो हो कि नै, अब रिसिभ गर्ने पालो हो कम्पनीको। So first share allotment money is received. अब मनी रिसिभ भएको बेला के भयो, हाम्रो ब्याङ्कमा पैसा आयो। So number of share allotted into rate of allotment with premium चाहिँ ब्याङ्क एकाउन्टमा लेख्ने टु सेयर अलटमेन्ट एकाउन्ट। यसमा के हुन्छ, जति सेयर अलटेड भएको छ त्यसलाई चाहिँ रेट अफ अलटमेन्ट जति छ त्यो विथ प्रिमियम प्रिमियम सहित यसमा हामीले मल्टिप्लाई गरेर चाहिँ लेख्छौँ। सो यसको न्यारेसन हुन्छ being share allotment money received on dot shares at Rs dot each गरेर चाहिँ हाम्रो यो भयो। अनि त्यसपछि अब आउँछ share call, for share call. अनि यसको एन्ट्री हुन्छ share dot call account number of share allotted into rate of call including premium to share capital account to share premium account गरेर चाहिँ हाम्रो यो जर्नल एन्ट्री बन्छ। अनि यसको narration being share dot calls money due on dot shares at Rs dot each at dot percent premium. So यसपछि अब हाम्रो जो कल गरेको मनी थियो नि, फर्स्ट एन्ड फाइनल कल हो, त्यसलाई चाहिँ हामीले अब रिसिभ गर्छौँ। सो ब्याङ्क एकाउन्ट डेबिट, अब हाम्रो ब्याङ्कमा पैसा आयो त्यो, so that's why bank account debit. यसमा चाहिँ number of share allotted into rate of call गर्ने, अनि त्यसपछि to share dot call account. हाम्रो ब्याङ्कमा पैसा आएको किन सेयर कलको कारणले पैसा आयो, that's why हामीले चाहिँ क्रेडिट साइडमा टु सेयर कल अकाउन्ट लेखेको। अनि यसको न्यारेसन हुन्छ being share dot calls money received on dot shares at Rs dot each at dot dot percent premium. So बुझ्नु भएको होला यो चाहिँ। अब आउँछ अर्को issue of share at discount. हामीले पारको पढ्यौँ, प्रिमियमको पढ्यौँ, सो अब चाहिँ डिस्काउन्टको पालो। अब यसको जर्नल एन्ट्री चाहिँ date particulars LF debit credit as usual यो बनाउने। अनि त्यसपछि सुरुमा अन सेयर एप्लिकेसनमा चाहिँ फर एप्लिकेसन मनी रिसिभमा ब्याङ्क एकाउन्ट, यसमा number of share applied into rate of application कति छ, टु सेयर एप्लिकेसन एकाउन्ट। अहिले चाहिँ डिस्काउन्टमा छ भनेपछि रेट अफ एप्लिकेसन के होला त, कम होला नि। सो अब त्यसपछि for application money transfer to share capital account. अब हाम्रो सेयर एप्लिकेसन मनी ट्रान्सफर गर्ने केमा, सेयर क्यापिटल एकाउन्टमा। यसमा चाहिँ के हुन्छ एन्ट्री भन्दा सेयर एप्लिकेसन एकाउन्ट डेबिट अनि discount on issue of share account debit to share capital account. यसमा के हुन्छ, सुरुमा चाहिँ डिस्काउन्टेड प्राइस जो छ नि त्यसले इन्टु गर्ने नम्बर अफ सेयर इस्युड, त्यसलाई चाहिँ केमा लेख्ने, सेयर एप्लिकेसन एकाउन्टमा। र डिस्काउन्ट अन इस्यु अफ सेयरमा चाहिँ जो डिस्काउन्टेड के अरे डिस्काउन्ट छ नि जति हाम्रो, त्यसलाई चाहिँ नम्बर अफ सेयर इस्युडले मल्टिप्लाई गरेर चाहिँ हामी डिस्काउन्ट अन इस्यु अफ सेयरमा लेख्छौँ। त्यसपछि टु सेयर क्यापिटल एकाउन्टमा चाहिँ पार भ्यालुले मल्टिप्लाई गरेर लेख्ने। यसको narration being share application money transfer to share capital. अब त्यसपछि अन सेयर अलटमेन्टमा फर एप्लिकेसन मनी रिसिभमा चाहिँ share allotment account debit, discount on issue of share debit to share capital account. यसलाई केही एक्सप्लेन गर्नुपर्ने छ जस्तो लाग्दैन किनभने हजुरले बुझिसक्नु भएको छ, हो कि नै। अनि त्यसपछि चाहिँ for share allotment money is received. अब मनी रिसिभ गर्दाखेरि के भयो, ब्याङ्क एकाउन्टमा पैसा आयो, that's why bank account debit to share allotment account. के को कारणले पैसा आयो, सेयर अलटमेन्ट गरेको कारणले पैसा आयो, that's why. अनि यसको narration being share allotment money received. अब यसपछि आउँछ फर सेयर कल। अब कल्स मनीको फर्स्टमा चाहिँ ड्यु छ भनेर देखाउनु पर्यो। So share call account debit, अनि डिस्काउन्ट कति छ, discount on issue of share account debit to share capital account गर्ने। अनि त्यसपछि यसको narration being share calls money due, हो कि नै। अनि त्यसपछि आउँछ अर्को, अब हाम्रो कल मनी रिसिभ भइसक्यो भन्ने एकाउन्ट बनाउने, हामीले एन्ट्री बनाउने। अनि त्यसमा चाहिँ ब्याङ्क एकाउन्ट डेबिट, त्यसमा के हुन्छ, number of share allotted into rate of call कति छ त्यो लेख्ने, अनि टु सेयर कल अकाउन्ट। अनि यसको narration being share calls money received on dot shares at Rs dot dot each. Okay, अब चाहिँ हामी एउटा सोल्युसन गर्छौँ। क्वेसन के छ भन्दा Sakar Ltd, Sakar Limited registered with an authorized capital of 300 lakhs divided into 3 lakh shares of Rs 100 each. The company issued 75,000 shares at a discount of 5% payable as on application 30, allotment 20, first call 20, final call 25. एउटा साकार लिमिटेड भन्ने एउटा कम्पनीको चाहिँ अथोराइज क्यापिटल कति रहेछ त, 300 lakhs। अनि यसको सेयर कति रहेछ, अथोराइज सेयर चाहिँ 3 लाख सेयर अथोराइज रहेछ र त्यो अथोराइज सेयरबाट चाहिँ 75,000 सेयर चाहिँ इस्यु गरेको रहेछ। इस्यु के गर्नको लागि गर्छ भन्दा पब्लिक अफरिङको लागि चाहिँ इस्यु गर्छ कम्पनीले सेयर। बुझ्नुहोस्, यसको अथोराइज सेयर कति, 3 लाख, र त्योबाट चाहिँ उसले 75,000 सेयर इस्यु गर्यो। अब यो सेयर चाहिँ उसले पब्लिकको लागि इस्यु गरिदिएको र पब्लिकले चाहिँ यो सेयर भर्छ। अनि डिस्काउन्ट पनि कति छ कि 5% डिस्काउन्ट छ।
अनि यसको अब हामी यो चाहिँ इन्स्टलमेन्ट बेसिसको क्वेसन हो। सो यसमा के भनेछ, application money has been received in all the shares. अब जति 75,000 सेयर इस्यु गरेको थियो सबै सेयरको लागि चाहिँ एप्लिकेसन मनी रिसिभ भइसक्यो अनि एमाउन्ट पनि अलट भइसक्यो भनेको छ। अनि all due money on allotment and calls have been received in the prescribed time. र सबै जति एलटमेन्ट अनि फेरि कल्स मनी जे जे छ नि सबै चाहिँ प्रिस्क्राइब टाइममै रिसिभ भइसक्यो भनेको छ। अनि यसको रिक्वायर्डमा नेसेसरी जर्नल एन्ट्रिज र यसको सोल्युसनतिर जाउँ। Journal entries in the books of Sakar Limited. सुरुमा date, particulars, LF, debit, credit गरेर चाहिँ डिफ्रेन्ट कलम्स बनाउने। अनि त्यसपछि चाहिँ हाम्रो सुरुमा ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्टमा चाहिँ कति आयो, 75,000 सेयर इस्यु भएको थियो, हो कि नै? अनि त्यसपछि हाम्रो रेट अफ एप्लिकेसन कति छ, रुपिस 30। सो हाम्रो यसमा कति आयो, ब्याङ्क एकाउन्टमा चाहिँ हाम्रो खातामा कति आयो त, 22,50,000 हाम्रो ब्याङ्कको खातामा आयो। कसरी बुझ्नुहोस्, रेट अफ एप्लिकेसन कति छ क्वेसनमा हेर्नुहोस्, 30 छ, यता क्वेसनमा दिएको छ रेट अफ एप्लिकेसन 30 छ अनि इस्यु गरेको सेयर कति छ, 75,000 सेयर इस्यु गरेको छ। सो त्यही भएर चाहिँ हाम्रो 75,000 इन्टु 30 गरेर चाहिँ हामीले हाम्रो ब्याङ्क एकाउन्टमा आयो। त्यसलाई चाहिँ हामी डेबिटमा लेख्छौँ। टु सेयर एप्लिकेसन एकाउन्ट, हाम्रो यो पैसा के को कारणले आयो, सेयर एप्लिकेसनको कारणले आयो। सो यस्तो हुन्छ यसमा। अनि न्यारेसन चाहिँ being share application money received on 75,000 shares at Rs 30 each. अनि त्यसपछि अब हामी यो सेयर एप्लिकेसन मनीलाई चाहिँ ट्रान्सफर गर्छौँ सेयर क्यापिटलमा। So share application account debit कति, 22,50,000। अनि टु सेयर क्यापिटल एकाउन्टमा कति, 22,50,000। अब जति आयो त्यति त उसले सेयर क्यापिटलमा पनि ट्रान्सफर गर्न पाउँछ नि त। सो यस्तो भयो यसमा। ओके, अब चाहिँ हामी सेयर अलटमेन्टको एन्ट्री बनाउँछौँ। सेयर अलटमेन्ट एकाउन्टमा चाहिँ कति आउला त, हाम्रो 75,000 चाहिँ कति छ, 75,000 हाम्रो सेयर इस्यु गरेको छ नि कम्पनीले। अनि फेरि यसको रेट अफ अलटमेन्ट कति छ, 20 छ। हेर्नुहोस्, 75,000 इन्टु 20 कति भयो, 15 ल्याक्स यसमा आयो। अनि डिस्काउन्ट कति छ त, 5% डिस्काउन्ट भनेको छ भनेपछि 75,000 इन्टु 5। अब 5% डिस्काउन्ट अब 100 हो नि, यसको रेट त 100 हो, अनि 100को 5% भन्नाले चाहिँ 5 हुन्छ। That's why discount and issue of share चाहिँ यसमा रुपिस 5 भयो। त्यसलाई चाहिँ हामीले इस्यु गरेको सेयर कति छ, 75,000, त्यसले मल्टिप्लाई गर्छौँ अनि कति आउँछ, 375,000। र टु सेयर क्यापिटलमा कति भयो, दुईटालाई एड गर्दा कति भयो त, 18,75,000। सो यसको न्यारेसन हुन्छ being share allotment money due on 75,000 shares at Rs 20 each at discount rupees 5। र यसपछि अब हामी त्यो जो ड्यु अमाउन्ट थियो नि त्यसलाई अब रिसिभ गर्ने पालो आइसक्यो। सो ब्याङ्क एकाउन्ट, अब हाम्रो ब्याङ्कको खातामा चाहिँ कति आउला त, 75,000 इस्युड भयो होइन, अनि 20 ले मल्टिप्लाई गरेर हाम्रो ब्याङ्क एकाउन्टमा कति आयो त, 1,50,000। अनि एलटमेन्ट एकाउन्टमा 1,50,000। अनि यसको narration being the allotment of money received on 75,000 shares at Rs 20 each at discount Rs 5। अब हामी सेयर फर्स्ट कल अकाउन्ट बनाउँछौँ, यसको एन्ट्री बनाउँछौँ। सेयर फर्स्ट कलमा चाहिँ के हुन्छ, यसको रेट कति थियो, रुपिस 20। सो 75,000 सेयर इस्यु भएको थियो, इन्टु 20 गरेर चाहिँ यसमा कति भयो, 15 लाख। अनि सेयर क्यापिटलमा पनि कति आयो, 15 लाख। यसको narration being share first and final call money due. अब हाम्रो ब्याङ्कको खातामा जति छ ड्यु भएको सबै रिसिभ भएको भनेको छ नि त, त्यही भएर चाहिँ हामीले ब्याङ्क एकाउन्टमा, हाम्रो ब्याङ्क एकाउन्टमा 15 लाख आयो। Why? Because of share first call. अनि यसको चाहिँ न्यारेसन हुन्छ being share first call money received. र यसपछि सेयर फाइनल कल अकाउन्ट। अब हाम्रो फाइनल कल अकाउन्टको पनि बनाउनु पर्यो, सुरुमा ड्यु देखाउनु पर्यो नि। सो सेयर फाइनल कल अकाउन्टमा चाहिँ कति आउँछ त? 75,000 shares into Rs 25 छ नि त हाम्रो final call account, final call rate. So 75,000 into 25 गरेर 18,75,000, यसमा पनि 18,75,000 हाम्रो यो ड्यु मनी हो। अनि हाम्रो ब्याङ्क एकाउन्टमा पनि यति नै आउँछ, किनभने सबै कल मनी जति थियो नि सबै रिसिभ भएको हो। त्यही भएर चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा कति आयो? 18,75,000। अनि why? Because of share final call 18,75,000। यसको narration being share final call money received on 75,000 shares at Rs 25 each. र अब हाम्रो अर्को टपिक आउँछ कल्स इन एरियर। हामीले योभन्दा अगाडि के पढेका थियौँ भन्दा जति इस्यु भएको सेयर थियो होइन, सबै चाहिँ हाम्रो के अरे एलर्ट पनि भइसक्यो, अनि सबैले चाहिँ त्यो जति ड्यु एमाउन्ट थियो सब तिर्यो इन्भेस्टरहरूले भन्ने हामीले पढेका थियौँ। अब आउँछ कल्स इन एरियर। अब कल्स इन एरियर भनेको चाहिँ के? जस्तो यो चाहिँ इन्स्टलमेन्ट बेसिसमा हुन्छ है। कल्स इन एरियर भन्नाले चाहिँ जस्तो एप्लिकेसन, एलर्टमेन्ट अनि फेरि share first and final call छ होइन। अनि हामीले जस्तो एज ए इन्भेस्टर हामीले चाहिँ यो 3 डिफ्रेन्ट टाइम्स हामीले पैसा तिर्नुपर्ने हुन्छ एउटा स्पेसिफिक स्पेसिफिक अमाउन्ट। र मानौ एउटा राम भन्ने मान्छेले चाहिँ के गर्यो, एप्लिकेसन र अलटमेन्ट मनी चाहिँ उसले तिर्यो, तर share first and final call money चाहिँ उसले तिर्न सकेन due to some lack of information. So त्यसलाई चाहिँ त्यो अमाउन्टलाई के भन्छ भन्दा सेयर कल्स इन एरियर भन्छ। त्यो इन्भेस्टरले चाहिँ तिर्न नसकेको के, आफू सेयर होल्डर हुँदा हुँदै पनि उसले आफ्नो दायित्व पुरा गर्न सकेन, उसले आफूले तिर्नुपर्ने कुरा उसले तिर्न सकेन। That amount is calls in arrear. So अब कल्स इन एरियरको हामी एन्ट्री बनाउँदाखेरि चाहिँ जर्नल एन्ट्री बनाउँछौँ। यसमा पनि त्यही same date, particulars, LF debit credit गरेर डिफ्रेन्ट यस्तो बनाउने सुरुमा कलम्सहरू। अनि त्यसपछि सुरुमा के हुन्छ, share allotment or calls account debit. अब यो चाहिँ के हुन्छ, अलटमेन्टको बेला पनि हुनसक्छ कल्स इन एरियर, जस्तो एप्लिकेसन फी तिर्यो, सेयर होल्डर भयो कम्पनीको, अनि त्यसपछि अलटमेन्टमा पनि नतिरेको हुनसक्छ या त कल्समा नतिरेको हुनसक्छ। सो हामी सुरुमा चाहिँ share allotment or calls account debit गर्छौँ टु सेयर क्यापिटल एकाउन्ट, अनि यसको narration being share allotment or calls money due गर्छौँ है त। अनि त्यसपछि आउँछ हाम्रो अर्को, अब ड्यु देखाइसक्यो हामीले, अब चाहिँ हाम्रो यता कल्स इन एरियर पनि देखाउनुपर्छ। सो ब्याङ्क एकाउन्ट, अब ब्याङ्क एकाउन्टमा के हुन्छ, number of paid shares into rate of allotment or call. यसमा के हुन्छ कि जति इन्भेस्टरहरूले जति सेयर पे गरेको थियो नि त्यति मात्रै त्यो सेयरलाई चाहिँ into rate of allotment or call त्यसले मल्टिप्लाई गर्छौँ। जस्तो 75,000 सेयर छ भनेपछि अनि 5,000 सेयरको उसले तिर्न सकेन भन्दाखेरि के हुन्छ, 70,000 जो सेयर थियो नि हो त्यसलाई चाहिँ पेड सेयर भनिन्छ के। अनि त्यसलाई चाहिँ हामीले केमा लेख्छौँ, यसमा नम्बर अफ पेड सेयर भन्नाले 70,000 पे गरेछ, 5,000 सकेको छैन भनेपछि त्यो 5,000 सेयर चाहिँ कल्स इन एरियरमा जान्छ। बाँकीको जो 70,000 सेयर थियो त्यो चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा आउँछ, किनभने त्यो त तिरिसकेको छ नि त, त्यही भएर चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा त्यो सेयर को पैसा आउने भयो। अनि जति रेट छ त्यतिले नै मल्टिप्लाई गर्ने, जस्तो अलटमेन्टको बेला छ भनेपछि अलटमेन्टको रेटले मल्टिप्लाई गर्ने, अनि कल फर्स्ट एन्ड फाइनल कलको रेट के अरे बेला हाम्रो यो एन्ट्री बनाइरहेको छ भनेपछि चाहिँ त्यतिखेर नै हामीले त्यसकै रेट हामी यसमा मल्टिप्लाई गर्छौँ। ओके, सो अनि यसपछि आउँछ कल्स इन एरियर अकाउन्ट, यो पनि डेबिटमा आउँछ। यसमा के हुन्छ, जतिवटा सेयरको उसले पैसा तिर्न सकेको छैन त्यसलाई चाहिँ हामी यसमा लेख्छौँ। कति हो, जस्तो अघि हामीले भनेका थियौँ 5,000 सेयर उसले तिर्न सकेन, so that 5,000 share is number of default share. Default share भन्नाले उसले तिर्न नसकेका सेयर। सो यसमा चाहिँ कल्स इन एरियरमा त्यो हुन्छ number of default share into कति छ त अलटमेन्टको रेट, हो, त्यसले मल्टिप्लाई गर्ने, अलटमेन्ट या त कल जे हुन्छ त्यसले चाहिँ मल्टिप्लाई गर्ने। अनि to share allotment or calls अकाउन्टमा चाहिँ हामी यता लेख्छौँ। अनि त्यसपछि यसको narration being share allotment or calls money received adjusting calls in arrear। अब हाम्रो कल्स इन एरियरलाई एडजस्ट गरिसकेपछि यो यस्तो एन्ट्री बनाउँछ नि त। सो अब यसपछि आउँछ कल्स इन एडभान्स। अघि हामीले के पढाएको थियौँ? कल्स इन एरियर भन्नाले उसले तिर्न सकेन पैसा स्पेसिफिक पिरियड अफ टाइममा भनेर पढेका थियौँ। अब कल्स इन एडभान्स भनेको जस्तो त्यो सेयर एप्लिकेसन मनी थियो, सेयर अलटमेन्ट मनी, अनि फेरि share first and final call थियो नि, एउटा इन्भेस्टरले चाहिँ सुरुमै सबै पैसा तिर्दिन्छ। जस्तो मानौ 20 रुपियाँ एप्लिकेसन थियो, अनि 50 रुपियाँ चाहिँ अलटमेन्ट थियो, 30 रुपियाँ चाहिँ उसको फर्स्ट एन्ड फाइनल कल अकाउन्टको मनी थियो भनेपछि जस्तो मानौ उसले चाहिँ जस्तो एलटमेन्टको बेला नै उसले सबै तिर्दियो या त सेयर एप्लिकेसनमै उसले 100 रुपिस नै तिर्दियो सुरुमै भनेपछि जो त्यो एलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल जो मनी थियो नि त्यसको चाहिँ त्यसलाई के भन्छ, एडभान्समै तिर्दिनु भन्छ कि टाइम आउनुभन्दा अगाडि नै तिर्दियो उसले। So that is calls in advance। अघि चाहिँ के थियो, टाइम आइसकेपछि नि तिर्न नसकेको बेला थियो अघि चाहिँ कल्स इन एरियर भन्दाखेरि। यसमा चाहिँ टाइम आउन बाँकी छ, त्यो सेयर जस्तो पर्सि तिर्नु पर्ने छ आजै तिरिसक्यो हो कि नै, त्यसको पैसा आजै तिरिसक्यो भनेपछि त्यसलाई एडभान्स भनिन्छ, कल्स इन एडभान्स। सो यसको जर्नल एन्ट्री बनाउँदाखेरि जर्नल एन्ट्री हामीले चाहिँ date, particulars, LF, debit, credit as usual हामीले बनाउने। अनि त्यसपछि चाहिँ सुरुमा share allotment or calls account debit to share capital account। अब हामीले सुरुमा त अब ड्यु देखाउनु पर्यो नि, यति पैसा बाँकी छ भन्नेवाला अकाउन्ट बनाउने हो कि नै। सो यसको narration being share allotment or calls money due जुन पनि हुनसक्छ है, त्यही भएर मैले or calls money due or allotment दुइटैलाई लेखासँगै। अनि त्यसपछि अर्को आउँछ, अब हाम्रो ब्याङ्क एकाउन्टमा पैसा आउँछ। हाम्रो ब्याङ्क एकाउन्टमा त अब एडभान्समा पे गरेछ भनेपछि त केही एड भएर आउला नि पैसा। सो ब्याङ्क एकाउन्टमा कति आयो? Number of paid shares into rate of allotment or call plus number of shares paying in advance into advance per share। यसमा के हुन्छ, जति तिर्नुपर्ने हो त्यो पैसा त उसले तिरेकै छ, त्यो सेयर अनुसारको तिरेकै छ, प्लस एडभान्समा तिरेको जो पैसा थियो नि, जति सेयरको पैसा थियो त्यो पनि उसले तिरिसक्यो। त्यही भएर चाहिँ दुइटै अहिले हाम्रो ब्याङ्क एकाउन्टमा बढी पैसा आयो। सो हामीले चाहिँ ब्याङ्क एकाउन्टमा त्यो लेख्छौँ। अनि त्यसपछि to share allotment account, allotment or calls account भयो। अनि टु कल्स इन एडभान्स, अब कल्स इन एडभान्सको कारणले त आएको हो, एउटा या त सेयर अलटमेन्ट अर कल्सको कारणले प्लस कल्स इन एडभान्सको कारणले हाम्रो ब्याङ्क एकाउन्टमा पैसा आएको हो नि त, यही दुईवटा कारणले। सो that's why हामीले चाहिँ यसलाई क्रेडिट साइडमा लेख्यौँ। अनि यसको नेरेसन हुन्छ being share allotment or calls money received adjusting calls in advance। अब हामी एउटा सानो इक्जाम्पलतिर जाउँ। Varun Hydro issued 10,000 shares of Rs 100 each, payable as Rs 25 on application, 20 on allotment, 25 on first and 30 on final call. All the amount was received except from Mr. Raghu, who held 200 shares, failed to pay allotment and call money. However, Mr. Keshav, who held 300 shares, paid the entire money along with the allotment, and the BOD decided to accept the payment. यसमा के भनेछ, एउटा वरुण हाइड्रो लिमिटेड नामको कम्पनीले चाहिँ 10,000 किता सेयर इस्यु गरेको रहेछ एट 100 इच। अनि यसमा चाहिँ के छ, एप्लिकेसनको बेला 25 रुपियाँ तिर्नुपर्ने पर सेयर है, अनि अलटमेन्टको बेला 20, अनि फर्स्ट एन्ड फाइनल कलको बेला 25 र 30 रिस्पेक्टिभली तिर्नुपर्ने भनेर भनेको छ। अनि सबै पैसा चाहिँ जति ड्यु थियो त्यो एमाउन्ट चाहिँ रिसिभ भयो। तर मिस्टर रघु जसले चाहिँ 200 सेयर हेल्ड गरेको थियो उसले चाहिँ एलटमेन्ट र कल मनी तिर्नै भ्याएन के। अनि तर मिस्टर केशव जसले चाहिँ 300 सेयर उसले हेल्ड गरेको थियो, होल्ड गरेको थियो, उसले चाहिँ 300 सेयर पुरै तिर्दियो। त्यो 300 सेयरको पैसा चाहिँ एलटमेन्ट मनीसँगै सबै तिर्दियो र बिओडीले पनि एक्सेप्ट गर्यो अरे के पेमेन्ट। बुझ्नुभयो क्वेसन? क्वेसन राम्ररी बुझ्नुहोस्। अनि त्यसपछि चाहिँ यसमा रिक्वायर्ड के भनेको छ, journal entry for share application, share allotment अनि share first and final call भनेर चाहिँ यसमा क्वेसनमा हाम्रो रिक्वायरमेन्ट छ। अब यसपछि हामी अब यसको सोल्युसनतिर जाउँ। फर्स्टमा अब सोल्युसन भयो, सोल्युसन जर्नल एन्ट्री, अब जर्नल एन्ट्री नै बनाउनु पर्ने छ नि त।
अनि यसमा त्यही as usual date, particular, LF, debit, credit गरेर चाहिँ अब हामीले सुरुमा बनाउँछौँ डिफ्रेन्ट कलम्स। अब हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ कति आयो? सुरुमा एप्लिकेसनको बेला हाम्रो ब्याङ्क एकाउन्टमा कति आयो? 10,000 सेयर्स इस्यु गरेको इन्टु एप्लिकेसन रेट कति छ? 25। सो 2,50,000 हाम्रो ब्याङ्कमा आयो। सो यो चाहिँ डेबिट। अनि सेयर एप्लिकेसन के को कारणले आयो? सेयर एप्लिकेसनको कारणले 2,50,000 आयो। अब यसपछि अब हामीले के गर्छौँ? त्यो सेयर एप्लिकेसन मनीलाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। कति आएको थियो हाम्रो सेयर एप्लिकेसन मनी चाहिँ 2,50,000 आएको थियो। सो हामीले 2,50,000 नै हामीले सेयर क्यापिटलमा ट्रान्सफर गऱ्यौँ। यसको narration being share application money transfer to share capital. अनि यसपछि आउँछ अब सेयर अलटमेन्ट। सुरुमा चाहिँ सेयर अलटमेन्ट मनीलाई चाहिँ ड्यु देखाउनु पर्यो, तिर्न बाँकी छ भनेर देखाउनु पर्यो, हो कि नै? अनि त्यही भएर सेयर अलटमेन्ट एकाउन्ट। अब हाम्रो सेयर अलटमेन्ट एकाउन्ट कति छ? 10,000 सेयर इस्यु भएको इन्टु यसको रेट कति हो त? रेट 20। सो 10,000 इन्टु 20 गरेर चाहिँ 2 ल्याक्स हामी डेबिटमा लेख्छौँ। अनि टु सेयर क्यापिटल एकाउन्टमा कति भयो? 2 ल्याक्स हाम्रो सेयर क्यापिटल एकाउन्टमा भयो। अनि यसमा न्यारेसन के हुन्छ? Being share allotment money due. अहिले हामीले पाएका छैनौँ, यो चाहिँ मनी ड्यु छ, पाउनुपर्ने छ, हाम्रो कम्पनीले, इन्भेस्टरले हामीलाई तिर्नुपर्ने छ। ओके, सो अब हामी आउँछौँ अर्को एन्ट्रीतिर। यसमा ब्याङ्क एकाउन्ट। अब हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ कति आयो होला त? कति आयो होला? अब 10,000 सेयर थियो हो कि नै इस्यु गरेको, तर 10,000मा 200 जो मिस्टर रघुले 200 सेयर होल्ड गर्थ्यो उसले चाहिँ 200 सेयरको एलटमेन्ट मनी यसमा तिर्न सकेन, हो कि नै? त्यही भएर 9,800 सेयरको मात्रै पैसा आयो हाम्रो अहिले खातामा। अनि यसको रेट अफ अलटमेन्ट कति छ? 20। बुझ्नुभयो? 9,800 किन? किन भनेपछि रघु नामको एउटा मान्छेले चाहिँ जो सेयर होल्डर थियो हाम्रो कम्पनीको, उसले 200 सेयरको पैसा तिर्न सकेन, अलङ विथ अलटमेन्ट मनी उसले तिर्न सकेन। That's why 9,800 भएको यसमा। अब तर क्वेसनमा के भनेको छ? केशव, मिस्टर केशव नामको अर्को मान्छेले चाहिँ जो 300 किता सेयर होल्ड गर्थ्यो उसले चाहिँ पैसा सुरुमै तिर्दियो, एलटमेन्ट मनीमै सबै त्यो उसको पैसा तिर्दियो अरे क्या। अनि त्यही भएर हामीले के गर्छौँ, यसमा प्लस गर्छौँ। अब उसले तिरेको पैसा पनि त हाम्रो ब्याङ्कको खातामा आयो नि, एलटमेन्ट मनीसँगै तिरेको छ भनेपछि हाम्रो ब्याङ्कको खातामा आयो। 300 उसको होल्ड गरेको सेयर इन्टु कति भयो त? आरएस 55। अब आरएस 55 कहाँबाट आयो भनेर सोच्नुहुन्छ होला, कसरी भयो त आरएस 55? अब उसको फर्स्ट एन्ड फाइनल कलको अमाउन्ट हेर्नुहोस् न, यो 300 उसले तिरेको 300 एलटमेन्ट मनीको 300 त यसै 9,800मै छ, तर प्लस उसले चाहिँ के गरेछ, फर्स्ट एन्ड फाइनल कलको मनी पनि तिरेको छ एलटमेन्ट मनीसँगै भन्नाले चाहिँ अब हामीले त फर्स्ट एन्ड फाइनल कल जो छ नि त्यसलाई त एड गर्नु पर्यो नि त। यसमा 300 उसको सेयर होल्ड गरेको सेयर छ, अनि फेरि त्यही भएर 25 चाहिँ फर्स्ट कल अनि 30 चाहिँ फाइनल कल गरेर 55 भएको हो यो चाहिँ। सो एकचोटि बुझ्नुहोस् यसलाई अझै राम्ररी। 9,800 सेयर किन? किन भनेपछि मिस्टर रघुले 200 कित्ताको सेयर उसले he fail to pay. अनि त्यसपछि यसमा चाहिँ 300 इन्टु 55 किन? किन भनेपछि मिस्टर केशवले चाहिँ एडभान्स दिएको थियो र जो फर्स्ट एन्ड फाइनल कल उसले पछि तिर्नु पर्ने थियो उसले चाहिँ एलटमेन्ट मनीसँगै तिर्दिएको थियो, त्यही भएर चाहिँ यसमा 300 इन्टु 55 चाहिँ एड गरेको। सो अब यसमा कति हुन्छ भन्दाखेरि 2125000, यसलाई हामीले सरी दुईवटा जिरो मात्रै, ओके यति आयो 2,12,500 चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा जम्मा भयो। र कल्स इन एरियरमा कति आउँछ त? 200 इन्टु 20। अब 200 किता सेयर उसले पे गर्न सकेको थिएन मिस्टर रघुले, सो 200 सेयर चाहिँ इन्टु अनि यसको रेट कति छ अलटमेन्टको रेट भन्नाले 20 छ, that's why 200 into 20 गरेर चाहिँ 4,000 हाम्रो डेबिट भयो, 4,000 ओके डेबिट भयो। अब अर्को छ सेयर क्यापिटल अकाउन्ट। अब हाम्रो यसमा कति आयो त? सेयर अलटमेन्टमा कति आयो त हाम्रो भन्दाखेरि यसमा सेयर अलटमेन्ट लेख्नुहोस्, सेयर अलटमेन्ट अकाउन्ट। यसमा कति आयो भन्दाखेरि 10,000 सेयर इन्टु रेट कति छ? 20। अलटमेन्टको रेट त 20 हो नि, that's why 10,000 into 20 गरेर चाहिँ 2 लाख यता आयो सेयर अलटमेन्टमा। अनि कल्स इन एडभान्स, अब कति छ कल्स इन एडभान्स? 300 किता सेयर इन्टु 55 गरेर चाहिँ यसमा कति भयो? 16,500। यसलाई राम्ररी बुझ्नुहोस्, यो एकदम हजुरले कम्प्लेक्स लाग्न सक्छ तर धेरै सजिलो छ। हाम्रो ब्याङ्क एकाउन्टमा कसरी आयो यो 212500 भन्दाखेरि चाहिँ 9800 सेयर भयो, किनभने रघुले चाहिँ तिर्न सकेको थिएन 200, अनि प्लस 300 एड गरेको किनभने अर्को के अरे केशवले चाहिँ, मिस्टर केशवले सुरुमै 300 सेयर जो होल्ड गर्थ्यो उसले चाहिँ first and final call money चाहिँ अलटमेन्टसँगै तिरेको थियो, त्यही भएर आयो। अनि कल्स इन एरियरमा चाहिँ 200 किता सेयर तिर्न सकेको थिएन र अलटमेन्टको रेट कति थियो? 20 थियो। सो 200 इन्टु 20 गरेको, त्यसरी 4000 आयो। अनि टु सेयर अलटमेन्ट एकाउन्टमा चाहिँ 10,000 इन्टु 20। अब हाम्रो इस्यु गरेको सेयर त 10,000 हो, that's why 10,000 into 20 गरेर चाहिँ यसमा 2 ल्याक्स लेखेको। अनि त्यसपछि कल्स इन एडभान्समा चाहिँ 300 इन्टु 55, किनभने केशवले सुरुमै तिर्दिएको थिए। सो 16,500 यसरी आयो यसमा। अनि यसको narration, being share allotment money received on 9,800 shares at Rs 20 each and calls in advances received on 300 shares at 55 each. बुझ्नुभयो होला। सो अब हामी चाहिँ सेयर फर्स्ट कलको एन्ट्री बनाउँछौँ। सेयर फर्स्ट कलमा चाहिँ कति के हुन्छ भन्दाखेरि 10,000 सेयर इन्टु कति छ हाम्रो फर्स्ट कलको रेट चाहिँ 25। अनि त्यसपछि यसमा कति भयो? 2,50,000 आयो डेबिटमा। अनि टु सेयर क्यापिटल एकाउन्टमा पनि कति भयो? 2,50,000। अब यो मनी ड्यु छ, सो यसको narration being share first call money due. अनि त्यसपछि आउँछ अब हाम्रो पैसा पाउने बेला। सो ब्याङ्क एकाउन्टमा कति आयो त? हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ 9,500 इन्टु 25। अब यसमा चाहिँ अलिकति बुझ्नुपर्ने छ हजुरले, 9,500 इन्टु 25 किन? किन भनेपछि हामीले जो फर्स्ट कलको पैसा पाउनु पर्ने थियो, जो 300 किता जो मिस्टर केशवले सुरुमै दिइसक्नु भएको छ कि एलटमेन्टको बेलै दिइसक्नु भएको छ, त्यही भएर चाहिँ त्यो माइनस भयो। 10,000बाट 300 त्यहाँनिर माइनस भयो, प्लस अब मिस्टर रघुले चाहिँ 200 किता सेयर उनले तिर्न सकेका थिएनन्, त्यही भएर 200 पनि माइनस भयो। सो टोटल चाहिँ 500 माइनस भयो। 10,000बाट 500 माइनस गर्दा 9,500 आएको हो। र फर्स्ट कलको रेट कति छ? 25 छ। सो ब्याङ्क एकाउन्टमा हाम्रो कति आयो? 9,500 इन्टु 25 गरेर चाहिँ 237500। ओके। अनि त्यसपछि कल्स इन एडभान्स एकाउन्ट, अब हाम्रो एडभान्समा कति आएको थियो अघि? 300 इन्टु कति छ रेट? 25। किन? किन भनेपछि मिस्टर केशवले सुरुमै तिर्नु भएको थियो, त्यही भएर कल्स इन एडभान्स एकाउन्टमा चाहिँ 300 इन्टु 25 गरेर चाहिँ 7,500 लेख्छौँ हामी। अनि त्यसपछि कल्स इन एरियर, अब 200 calls in arrear into कति छ यसको रेट? 25 गरेर चाहिँ हाम्रो यता कति आयो? 5,000। अब यसमा कन्फ्युज नहुनु होला, किन भनेपछि कल्स इन एडभान्समा चाहिँ 300 इन्टु 25, अघि त 300 इन्टु 55 लेख्नु भएको थियो भनेर भन्नु होला। यसमा चाहिँ के छ, अहिले हामी सेयर फर्स्ट कलको एन्ट्री बनाइरह हो नि त, त्यही भएर चाहिँ 300 इन्टु 25। अब फर्स्ट कलको रेट जति छ त्यसैले त मल्टिप्लाई गर्नु पर्यो, त्यही भएर चाहिँ 300 इन्टु 25 गरेको। अहिले एडभान्समा चाहिँ यो पैसा एडभान्समै दिइसकेको छ भनेर देखाउनको लागि चाहिँ हामीले 300 इन्टु 25 गरेको। अनि कल्स इन एरियरमा 200 इन्टु 25 किन? किन भनेपछि यसको रेट त यति छ नि त, 200 किता सेयर होल्ड गरेका छन् मिस्टर रघुले, तर अहिले चाहिँ फर्स्ट कलको रेट कति छ? 25 छ। सो त्यही भएर 200 इन्टु 25 गरेर चाहिँ 5,000 हाम्रो यता आयो। अनि सेयर फर्स्ट कल अकाउन्ट, यसमा चाहिँ हाम्रो के भयो भन्दा 10,000 सेयर्स छ, टोटल सेयर इस्यु गरेर त 10,000 छ नि, त्यसलाई इन्टु 25 कति छ यसको रेट? 25।
सो 2,50,000 हामीले यता लेख्यौँ। ओके, अब यसको नेरेसन हुन्छ being share first call money received on 9,500 share at Rs 25 each after adjusting calls in advance on 300 shares. Okay, अनि त्यसपछि आउँछ अब हाम्रो फाइनल कलको एन्ट्री बनाउनु पर्ने टाइम। अब फाइनल कल मनीलाई सुरुमा ड्यु देखाउँ होइन। अब यसमा कति छ ड्यु? 10,000 सेयर इस्यु गरेको इन्टु रेट कति छ त? रेट 30। सो यसमा 3 ल्याक्स आयो। अनि त्यसपछि सेयर क्यापिटलमा पनि कति आउँछ? 3 ल्याक्स। अनि यसको narration being share final call money due on 10,000 shares at Rs 30 each गरेर हामीले ड्यु अमाउन्टलाई देखाउने। अब के हुन्छ, हाम्रो ब्याङ्कमा कति पैसा आयो त, के को कारणले सेयर फाइनल कलको चाहिँ बेला हाम्रो ब्याङ्कमा कति पैसा आयो, अब त्यसको हामी एन्ट्री बनाउँछौँ। यसमा के हुन्छ, 9,500 सेयर्स इन्टु यसको रेट कति छ? 30। अब अघि चाहिँ माथि सेयर फर्स्ट कलमा चाहिँ 25 थियो, अहिले 30 कहाँबाट आयो भनेर कन्फ्युज नहुनुहोस्, किनभने 9,500 मैले माथि नै सम्झाइसकेको थिएँ। 200 चाहिँ मिस्टर रघुले he fail to pay, अनि त्यसपछि 300 चाहिँ हामीलाई एलटमेन्ट मनीसँगै मिस्टर केशवले दिइसक्नु भएको थियो, त्यही भएर चाहिँ त्यो मनी अहिले हामी पाउँदैनौँ, किनभने त्यो पैसा हामीले पाइसकेका छौँ अगाडि। त्यही भएर हाम्रो ब्याङ्कमा चाहिँ अहिले कति आउँछ, 9,500 सेयर्स होल्ड गरेको मान्छे सेयर होल्डरहरूको त्यो इन्टु रेट कति छ अहिले फाइनल कलको 30। सो यसरी डेबिटमा आउँछ यो ब्याङ्क एकाउन्टमा हाम्रो 9,500 इन्टु 30 गरेर चाहिँ 285000, 2,85,000 हाम्रो ब्याङ्क एकाउन्टमा आयो। कसरी आयो हजुरले बुझिसक्नु भयो होला। अनि त्यसपछि कल्स इन एडभान्स, अब हाम्रो कल्स इन एडभान्स कति हुन्छ त? 300 इन्टु 30। अघि 300 इन्टु 25, अहिले 300 इन्टु 30, कस्तो कन्फ्युजिङ जस्तो लागिरह होला, तर यसमा चाहिँ कन्फ्युज हुनुपर्ने केही छैन। अब हामीले अहिले एन्ट्री बनाउने के को हो, कल्स के अरे फाइनल कलको एन्ट्री बनाउने हो नि त अहिले। अनि फाइनल कलको बेला चाहिँ त्यसको रेट कति हुन्छ, 30 हुन्छ। अनि यो 300 इन्टु 30 हामीले किन गरेको भन्दा त्यो 300 सेयर थियो नि मिस्टर केशवले होल्ड गर्नुभएको, उनले पहिल्यै दिइसक्नु भएको थियो यो के अरे फाइनल कलको पैसा पनि उनले पहिल्यै दिइसक्नु भएको थियो, त्यही भएर हामीले चाहिँ अहिले यसमा लेखेको 300 इन्टु 30 गरेर डेबिटमा लेखेको। यो एडभान्स मनी हो नि त, यो फाइनल कलको एडभान्स मनी पहिला पाइसक्यौँ, तर अहिले हामीले यसमा एन्ट्री देखाउने। सो 300 इन्टु 30 गर्दाखेरि कति भयो त, 9,000 भयो। अनि कल्स इन एरियरमा अब 200 इन्टु 30 हुन्छ यसमा, किन भनेपछि यसको रेटै 30 छ त फाइनल कलको रेट, that's why 200 जो तिर्न सकेका थिएन मिस्टर रघुले, उहाँको चाहिँ 200 इन्टु 30। सो अब यसमा कति भयो, 6,000 भयो। अनि त्यसपछि फाइनल कलमा चाहिँ कति हुन्छ, 10,000 इन्टु रेट कति छ, 30, फाइनल कलको रेट 30। अब टोटल गरेर हेर्नुहोस् न यता 9,500, 300, 200 गरेर कति भयो टोटल सेयर, 10,000 भयो कि नै। सो 10,000 इन्टु 30 कति भयो, 3 लाख। यसको न्यारेसन हुन्छ being share final call money received on 9,500 share at Rs 30 each after adjusting calls in advance on 300 shares. Okay, यो क्वेसन चाहिँ राम्ररी हेर्नुहोस्, यो एकदम कन्फ्युजिङ लाग्न सक्छ, तर यो चाहिँ त्यस्तो खासै कन्फ्युजिङ चाहिँ छैन, एकचोटि राम्ररी हेर्नुहोस्, बुझ्नुहोस्। ओके, अब यसपछि चाहिँ हामी एउटा क्वेसन सल्भ गर्छौँ, 2079 सेट 5 क्वेसन नम्बर 12। अब हामी एउटा एनइबीमा त्यो इक्जाममा सोधिएको क्वेसन 2079 set 5 question number 12 solve गर्छौँ। यसमा के भनेको छ, a company issued 10,000 shares of Rs 100 each. एउटा कम्पनीले 10,000 किता सेयर इस्यु गर्यो, कति हो त्यो सेयरको प्राइस, Rs 100, तर केमा इस्यु गर्यो भन्दा प्रिमियममा के। सो अनि यसमा इन्स्टलमेन्ट बेसिसकै क्वेसन दिएको छ, अनि एप्लिकेसन 40, अलटमेन्ट 45, अनि फर्स्ट एन्ड फाइनल कल 25। तर यिनीहरूलाई एड गर्नुहोस् त कति हुन्छ, 40 प्लस 45 कति भयो, 85 प्लस 25 कति भयो, 110। तर हाम्रो के अरे 10 चाहिँ प्रिमियम पनि छ भन्ने बुझ्नुहोस् के, यसमा हाम्रो एलटमेन्ट मनीमै प्रिमियम लुकेको छ भन्ने बुझ्नुहोस् है। त्यही भएर एड गर्दाखेरि 100 आउँदैन, एड गर्दाखेरि 110 आयो।
अनि यसमा के भनेको छ? Applications were received for 15,000 shares. हाम्रो कम्पनीले इस्यु गरेको कति थियो? 10,000 सेयर्स। तर एप्लिकेसन कति रिसिभ भयो, कति सेयरको रिसिभ भयो भन्दा 15,000 सेयरको रिसिभ भयो। अब के भन्छ भन्दा allotment were made for 12,000 shares were allotted on pro rata basis and 3,000 shares were rejected. अब के भनेको छ? जो 15,000 सेयर हाम्रो कम्पनीले जसको एप्लिकेसन रिसिभ गरेको थियो, 12,000 सेयर चाहिँ एलर्ट भयो अरे के। अनि त्यसपछि 3,000 सेयरलाई चाहिँ रिजेक्ट गरिदियो। सो यसमा अरू के भनेको छ? Excess application money were utilize towards amount due on allotment, all the called money were duly received. यसमा रिक्वायरमा के भनेको छ? Journal entry for share application, share allotment, share first and final call. यो चाहिँ कति मार्क्सको छ? 5 मार्क्सको क्वेसन छ। अनि यसमा चाहिँ सोल्युसनतिर जाउँ। अब जर्नल एन्ट्री बनाउने हो। अब date, particular, self, debit, credit गरेर डिफ्रेन्ट कलम्स बनाउने। अनि सुरुमा चाहिँ सेयर एप्लिकेसन। अब सेयर एप्लिकेसनको बेला हाम्रो अब एप्लाई कति 15,000वटा एप्लिकेसन आएको थियो र रेट, हाम्रो एप्लिकेसन रेट कति छ त? 40। यसमा किन हामीले 10,000 लेखेनौँ, किन 15,000 लेख्यौँ भनेर कन्फ्युज नहुनु। अहिले त हाम्रो यसमा के हुन्छ, हाम्रो ब्याङ्कमा कति पैसा आयो, 15,000वटा एप्लिकेसन आएको थियो नि, त्यही भएर चाहिँ 15,000 एप्लिकेसन इन्टु 40। अब आउने त यति हो। अब हाम्रो ब्याङ्क एकाउन्टमा 15,000 इन्टु 40 आउने हो। इस्यु गरेर 10,000 भए पनि बढीजनाले एप्लाई गरेको छ, त्यही भएर हाम्रो ब्याङ्कमा चाहिँ 15,000 इन्टु 40 गरेर 6 लाख हाम्रो ब्याङ्कमा जम्मा भयो। ओके, अनि त्यसपछि टु सेयर एप्लिकेसन अकाउन्ट के को कारणले जम्मा भयो? सेयर एप्लिकेसनको कारणले। अनि यसको न्यारेसन हुन्छ being share application money received. अब हामीले यसमा चाहिँ के गर्छौँ? अब सेयर एप्लिकेसन मनीलाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। So share application account debit, यसमा के हुन्छ? अब 15,000वटा यो भयो एप्लिकेसन इन्टु कति छ रेट 40 गरेर चाहिँ यसमा त 6 लाख आउँछ। तर हाम्रो सेयर क्यापिटल एकाउन्टमा कति जाने भयो? हामीले 10,000 किता सेयर इस्यु गरेको हो नि त, त्यही भएर 10,000 सेयर क्यापिटल एकाउन्टमा इन्टु कति छ रेट 40 गरेर चाहिँ 4 लाख हाम्रो सेयर क्यापिटल एकाउन्टमा गयो। र सेयर अलटमेन्टमा 2000 इन्टु 40, किन भनेपछि 10,000 कम्पनीले इस्यु गरेको थियो, तर त्यो एक्स्ट्रा जो जस्तो 15,000 थियो नि, अनि त्यसमा चाहिँ के भन्छ 12,000लाई चाहिँ एलर्ट गर्यो भनेर भनेको छ कि। अनि त्यही भएर चाहिँ हाम्रो जो 2,000 थियो नि, 10,000 त हामीले सेयर क्यापिटल एकाउन्टमा जाने भयो, तर त्यो 12,000को जो 2,000 थियो त्यसलाई चाहिँ हामी सेयर एलटमेन्टमा लेख्छौँ 80,000। र ब्याङ्क एकाउन्टमा चाहिँ हामीले अब पैसा फिर्ता पठाउनु पर्यो नि त, 3,000 जो थियो नि त्यसको पैसा फिर्ता पठाइदियो। अब तिनीहरूलाई त तिनीहरूको सेयर नै परेन भनेपछि अब उनीहरूलाई पैसा वापस फिर्ता पठाइदिनु पर्यो, त्यही भएर 3,000 इन्टु 40 गरेर चाहिँ हामीले ब्याङ्कमै जम्मा गरिदियो अरे कि फिर्ता गरिदियो पब्लिकलाई दिनको लागि। यसमा कति भयो? 1,20,000। यसमा बुझ्नुहोस्, सेयर क्यापिटल अकाउन्टमा 10,000 सेयर इस्यु गरेको थियो कम्पनीले, त्यही भएर 10,000 इन्टु 40। अनि सेयर अलटमेन्टमा चाहिँ 2,000 एक्स्ट्रा अलट गरेको थियो, 10,000 बाहेकको 2,000 एक्स्ट्रा अलट गरेको थियो, that's why 2,000 into 40 गरेर 80,000 लेख्यो यसमा। अनि टु ब्याङ्क एकाउन्ट चाहिँ 3,000 into 40, why? Because 3,000 सेयरलाई चाहिँ रिजेक्ट गरेको थियो कम्पनीले, that's why. अनि यसको न्यारेसन हुन्छ being share application money transfer to share capital. अब यसपछि अब हामी सेयर अलटमेन्टको एन्ट्री बनाउँछौँ। सेयर अलटमेन्ट एकाउन्टमा चाहिँ के आयो त? 10,000 इन्टु 45 डेबिट। किन भनेपछि दिएकै छ, क्वेसनमै दिएको छ अलटमेन्टको rate 45 along with premium भनेर दिएकै छ होइन, त्यही भएर 10,000 इन्टु 45 गरेर 4,50,000 डेबिटमा आउँछ। अनि सेयर क्यापिटलमा कति आउँछ? 10,000 इन्टु 35। एक्चुअल यसको अलटमेन्टको रेट त 35 हो, तर प्रिमियम छ, रुपिस 10 प्रिमियम छ, त्यही भएर नै 45 भएको हो कि, नत्र चाहिँ सेयर के अरे अलटमेन्टको रेट कति थियो? 35 थियो। सो 3,50,000 चाहिँ यसमा आयो। टु सेयर प्रिमियममा कति आयो? 10,000 सेयर्स इन्टु 10, गरेर 1 लाख आयो सेयर प्रिमियम अकाउन्टमा। यसमा के हुन्छ? Narration being share allotment money due, यति मनी चाहिँ ड्यु छ अहिले। अनि यसपछि अब रिसिभ गर्ने पालो हो कि नै, त्यही भएर ब्याङ्क एकाउन्टमा चाहिँ के हुन्छ भन्दा 4,50,000 माइनस 80,000। किन माइनस 80,000 गरेको होला भनेर कन्फ्युज नहुनुहोस्, किनभने माथि हजुरहरूले यहाँ देख्नुभयो होला के अरे अलटमेन्ट मनी हामीले यता लेखेका छौँ टु सेयर अलटमेन्ट भनेर, अनि त्यसैलाई नै अहिले हामीले चाहिँ यताबाट डिडक्ट गरिदिएको। सो 4,50,000 माइनस 80,000 गरेर चाहिँ कति आयो? 3,70,000। अनि त्यसपछि सेयर अलटमेन्टमा कति भयो भन्दा 3,70,000। यसको न्यारेसन हुन्छ being share allotment money received. अब हामी share first and final call मनीको एन्ट्री बनाउँछौँ। सुरुमा ड्यु देखाउने share first and final call account चाहिँ कति हुन्छ त? 10,000 सेयर्स इन्टु रेट कति छ यसको? 25 छ। सो 2,50,000 यता आयो। अनि टु सेयर क्यापिटल एकाउन्टमा पनि 2,50,000 आयो। र यसको narration being share first and final call money made due. अब यसपछि अब ड्यु त भयो, अब रिसिभ गर्ने हो कि नै? सो ब्याङ्क एकाउन्टमा के भयो त? अब जति ड्यु छ त्यो सबै रिसिभ गरेको छ भनेको छ, त्यही भएर 10,000 इन्टु 25 गरेर चाहिँ 2,50,000 आउँछ ब्याङ्कमा, हाम्रो ब्याङ्कको खातामा आउँछ। अनि फेरि त्यसपछि सेयर फर्स्ट एन्ड के को कारणले? Share first and final call मनीको कारणले चाहिँ आउँछ, त्यही भएर 2,50,000 यता भयो। अनि यसको narration being share first and final call money received, किन भनेपछि सबै जति ड्यु मनी छ सबै चाहिँ रिसिभ गरेको छ भनेको छ क्या, त्यही भएर। अब यसपछि एउटा अर्को जर्नल एन्ट्रीतिर जाउँ। यस्तो टाइपको क्वेसन पनि इक्जाममा आउन सक्छ, आएको पनि छ। 2077 set J question number 5। यसमा के भनेको छ भन्दा a company limited invited application for 20,000 shares of Rs 100 each at 10% premium payable as under on application 20, on allotment 50, on first and final call 40. Application were received for 35,000 shares. The allotment were made as follows. यसमा के भनेको छ भन्दा 20,000वटा सेयर जस्तो अ कम्पनी लिमिटेड नामको एउटा कम्पनीले चाहिँ 20,000 किता सेयर इस्यु गरेको थियो 800, अनि फेरि एट प्रिमियम इस्यु गराएर रहेछ होइन। अनि त्यसपछि यसलाई चाहिँ इन्स्टलमेन्ट बेसिसमा पे गर्नुपर्ने रहेछ, तर एप्लिकेसन चाहिँ 35,000 सेयर्सको आयो अरे के, जस्तो 20,000 इस्यु गरे पनि 35,000 सेयरको चाहिँ एप्लिकेसन आयो। अनि 35,000 आयो भनेपछि अब एलटमेन्टलाई चाहिँ कसरी मिलायो त कम्पनीले भन्दा जो 10,000 एप्लिकेन्ट्स थिए उनीहरूको चाहिँ फुल एलटमेन्ट भयो अरे, अनि 20,000 एप्लिकेन्ट्स थिए उनीहरूको चाहिँ 50% एलटमेन्ट भयो भन्यो। अनि त्यसपछि 5,000 एप्लिकेन्ट्सको चाहिँ केही पनि एलटमेन्ट भएन अरे। अब यसमा के भनेको छ, it was decided to utilize excess application money in part payment of allotment and call. All money was duly received except a shareholder holding 200 shares on a pro rata basis failed to pay first and final call money. यसमा पनि एउटा सेयर होल्डरले चाहिँ he failed to pay 200 share hold गरेको सेयर होल्डरले he failed to pay the first and final call money. अनि रिक्वायर्डमा के छ, share application, share allotment, share first and final call. अब यसको सोल्युसनतिर जाउँ। Date, particulars, LF, debit, credit as usual बनाउने सुरुमा। अनि त्यसपछि अन एप्लिकेसन, अब हाम्रो ब्याङ्कको खातामा चाहिँ कति आयो होला त, कति आयो होला हाम्रो ब्याङ्कको खातामा चाहिँ 35,000वटा एप्लिकेसन आयो भनेपछि 35,000 सेयर्सको एप्लिकेसन आयो भनेपछि 35,000 सेयर्सकै पैसा आउला नि, इन्टु 20 गरेर डेबिटमा। किन भनेपछि 35,000वटा एप्लिकेसन आयो, सेयरको एप्लिकेसन आयो, that's why 35,000। अनि रेट अफ एप्लिकेसन कति छ, 20 छ। सो 35,000 इन्टु 20 गरेर 7 ल्याक्स हाम्रो ब्याङ्कमा जम्मा भयो। र टु सेयर एप्लिकेसन एकाउन्ट के को कारणले जम्मा भयो, सेयर एप्लिकेसनको कारणले जम्मा भयो भनेपछि हामीले क्रेडिटमा 7 ल्याक्स लेख्छौँ। यसको narration being share application money received. अब हामीले चाहिँ त्यो रिसिभ गरेको मनीलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ।
सो अब सेयर क्यापिटल के अरे सेयर एप्लिकेसन एकाउन्टमा चाहिँ कति आयो? 10 के अरे 35,000 इन्टु कति छ रेट 20 गरेर चाहिँ यसमा 7 लाख आउँछ सेयर एप्लिकेसनमा। र सेयर क्यापिटलमा हाम्रो कम्पनीले एक्चुअलमा इस्यु गरेको कति थियो त? 20,000 सेयर थियो नि इस्यु गरेको। 20,000 इन्टु रेट कति छ? 20 छ एप्लिकेसनको। That's why यता कति भयो? 4 लाख आयो यसमा। र सेयर अलटमेन्ट एक्सेस पनि उसले अलट गरेको छ, 10,000 सेयर एक्सेस अलट गरेको छ, इन्टु 20 गरेर कति भयो यसमा? 2 ल्याक्स। र ब्याङ्क अब के अरे 5,000 सेयर त उसले अलट गरेकै छैन भने, त्यही भएर इन्टु 20 गरेर चाहिँ वापस फिर्ता पठाइदियो अब 1 लाख। यसमा कन्फ्युज नहुनु होला, माथि क्वेसनमै भनेको छ। अब 20,000 एप्लिकेन्ट्सको 50% मात्रै भयो, 50% भएन रे के। 20,000 एप्लिकेन्ट्सबाट 10,000को अलट भयो भने चाहिँ त्यही भएर हामीले टु सेयर अलटमेन्टमा 10,000 लेखेको। 20,000को 50% भनेको 10,000 हो नि त, त्यही भएर हामीले सेयर अलटमेन्टमा 10,000 इन्टु 20 गरेको। अनि बाँकी जो 5,000 एप्लिकेन्ट्स थिए तिनीहरूको त केही पनि भएन रे, त्यही भएर त्यो 5,000 एप्लिकेन्ट्सको चाहिँ पैसा फिर्ता पठाइदिएको। त्यही भएर ब्याङ्क एकाउन्टमा हामीले यस्तो लेख्यौँ what goes out. अब हाम्रो ब्याङ्कबाट गयो नि त, त्यसलाई त्यही भएर क्रेडिट साइडमा लेख्या न, यसलाई चाहिँ अलिक कन्फ्युज नहुनु होला। अनि यसको न्यारेसन हुन्छ being share application money transfer to share capital. अब यसपछि आउँछ सेयर अलटमेन्टको एन्ट्री, सेयर अलटमेन्ट एकाउन्ट। यसमा हामीले के गर्छौँ भन्दा 20,000वटा इस्यु गरेको सेयर थियो इन्टु 50 छ नि अहिले त अलटमेन्टको रेट, क्वेसनमा हेर्नुहोस् 50 छ अलटमेन्टको रेट विथ प्रिमियम, अनि त्यही भएर यसमा कति भयो त 10 ल्याक्स। अनि सेयर क्यापिटल, हाम्रो सेयर क्यापिटल कति हुन्छ भन्दा 20,000 इन्टु 40। किन 40? किनभने यो एलटमेन्टको एक्चुअल रेट त 40 हो, 10% त हाम्रो प्रिमियम हो नि, त्यही भएर यसमा चाहिँ 20,000 इन्टु 40 गरेर चाहिँ यसमा 8 लाख लेखेको सेयर क्यापिटलमा। र त्यसपछि सेयर प्रिमियममा कति आउँछ? 20,000 इन्टु 10 गरेर चाहिँ 2 ल्याक्स सेयर प्रिमियममा आयो। यसको narration being share allotment money due. अब त्यसपछि जो ड्यु अमाउन्ट थियो त्यसलाई चाहिँ हामीले के अरे रिसिभ गर्ने बेला आयो। सो हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ के गर्ने भन्दा 10 लाख माइनस कति माइनस 2 लाख माइनस गर्ने। किन भनेपछि 10,000 वटा सेयर त हाम्रो के अरे उता हेर्न सक्नुहुन्छ हजुरहरू, माथि हामीले सेयर अलटमेन्टमा लेखेका छौँ 2 ल्याक्स, यस्तै भएर यता माइनस गरेको हो, यता चाहिँ 8 लाख आयो। अनि त्यसपछि हाम्रो सेयर अलटमेन्टमा पनि कति आउँछ? 8 ल्याक्स। अब यसमा कन्फ्युज नहुनु होला, किन भनेपछि जो 2 लाख थियो नि त्यसलाई त हामीले रिसिभ गरेनौँ नि, त्यही भएर यसमा चाहिँ 8 लाख भएको। यसमा narration being share allotment money received. अनि त्यसपछि आउँछ on share first and final call money. अब यसको चाहिँ के एन्ट्री बनाउने भन्दा share first and final call account. अब यसमा के हुन्छ, 20,000 इस्यु गरेको सेयर थियो इन्टु, अब यसको रेट कति छ त 40 छ कि नै, क्वेसनमा हेर्नुहोस् एकचोटि राम्ररी। 20,000 इन्टु 40 गरेर 80,000, सरी 8 ल्याक्स यसमा आयो। अनि फेरि सेयर क्यापिटलमा पनि 8 ल्याक्स। यसको narration being share first and final call money made due. र यसपछि आउँछ हाम्रो लास्ट एन्ट्री बनाउने टाइम। यसमा चाहिँ के हुन्छ, अब 8 लाख मनी हाम्रो यता ड्यु देखाइरहेको छ हो कि नै, तर क्वेसनमा के भनेको छ, 200 जो एउटा सेयर होल्डर जसले 200 किता सेयर होल्ड गरिरहेको थिए उनले चाहिँ he fail to pay first and final call भनेर भनेको छ। त्यही भएर चाहिँ अब हामीले माइनस गर्नु पर्यो, कति 200 सेयर उनको थियो इन्टु अहिले हाम्रो फर्स्ट एन्ड फाइनल कलको रेट कति छ 40। सो 8 लाख माइनस कति भयो, 4 2 जा 8, 8,000 कति भयो त यसमा 7,92,000 हामीले चाहिँ प्राप्त गर्यौँ। कल्स इन एरियर कति भयो? 200 सेयर उनले होल्ड गरेको, अनि फेरि फर्स्ट एन्ड फाइनल कलको चाहिँ रेट 40 छ, त्यही भएर 8,000 यता आयो। अनि यसमा चाहिँ के भयो? 8 lakh share first and final call एकाउन्टमा 8 लाख। अनि यसको narration being share first and final call money received. यसमा अलि गाह्रो मान्नुपर्ने कुरा छैन, किनभनेपछि क्वेसन एकचोटि राम्ररी पढ्दाखेरि बुझिन्छ। के भनेको छ? 200 सेयर होल्ड गर्ने एउटा सेयर होल्डरले चाहिँ he fail to pay first and final call money. अब first and final call money pay गर्न सकेनन् भन्दाखेरि चाहिँ अब 200 किता होल्ड गर्नुभएको छ, अनि फेरि फर्स्ट एन्ड फाइनल कल मनीको रेट 40 छ, अब त्यही उनले चाहिँ पे गर्न सक्नु भएन। त्यही भएर अब जति हाम्रो ड्यु 8 लाख ड्यु थियो नि, 8 लाखबाट चाहिँ हामीले माइनस 200 इन्टु 40 गरेको, यति पे गर्न सकेन, हाम्रो ब्याङ्कमा आउन सकेन, ड्यु त थियो तर चाहिँ उनले चाहिँ पे गर्न सकेनन्, त्यही भएर यसलाई हामीले माइनस गरेको। सो यसमा being share first and final call money received गरेर चाहिँ हामी लेख्छौँ। सो यस्तै छ। अब यस्ता यस्ता क्वेसनहरू यदि हजुरहरूलाई कन्फ्युज लाग्छ भने चाहिँ हजुरहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much for your patience. Thank you.